15-15 दिनमा तलब बाँड्दा सरकारलाई देखियो अर्थतन्त्र चलाउने नयाँ हतियार, तर कर्मचारी भित्रै उठ्यो गम्भीर प्रश्न। दर्शकबिन, सरकारले निजामती कर्मचारीलाई अब महिनामा एकपटक होइन 15-15 दिनमा तलब दिने निर्णय लागू गरेसँगै प्रशासनिक क्षेत्रमा मात्र होइन, देशको आर्थिक वृत्तमै नयाँ बहस सुरु भएको छ। बाहिरबाट हेर्दा यो निर्णय कर्मचारी मैत्री देखिए पनि भित्री रूपमा हेर्दा यसले अर्थतन्त्रमा रोकिएको नगद चलाउने डिजिटल कारोबार बढाउने र कर्मचारीको आर्थिक तथा प्रशासनिक व्यवहारमाथि थप निगरानी कस्ने सरकारी रणनीति बोकेको देखिन्छ। सङ्घीय सरकारका कर्मचारीबाट परीक्षणका रूपमा सुरु गरिएको यो व्यवस्था अब क्रमशः प्रदेश, स्थानीय तह र अन्य सरकारी भुक्तानी प्रणालीसम्म विस्तार गर्ने तयारी गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। यो निर्णय औपचारिक रूपमा कार्यान्वयनमा आइसकेको छ। वर्षौंदेखि नेपालमा सरकारी कर्मचारीले महिनाको एकपटक तलब बुझ्दै आएका थिए। महिनाको सुरुवात वा अन्त्यतिर खातामा एकमुष्ट रकम हालिने र त्यसपछि कर्मचारीले सोही रकमले पुरै महिना धान्नुपर्ने व्यवस्था थियो। तर सरकारले अहिले त्यही संरचना भत्काएर महिनालाई दुई भागमा विभाजन गर्दै आधा आधा रकम 15 दिनको अन्तरालमा पठाउन थालेको छ। सरकारी हिसाबले यसले कर्मचारीको नगद अभाव कम गर्ने, बजारमा निरन्तर पैसा घुमाउने र बैंकमा थन्किएको रकमलाई कारोबारमा फर्काउने काम गर्ने दावी गरिएको छ। अर्थ प्रशासनका अधिकारीहरूको बुझाइअनुसार महिनामा एकपटक ठूलो रकम खातामा पठाउँदा त्यो पैसा योजनाबद्ध रूपमा खर्च हुन समय लाग्छ, तर 15-15 दिनमा पैसा आउँदा उपभोगको चक्र छोटिन्छ र साना कारोबारसम्म तुरुन्त असर पुग्छ। सरकारको सबैभन्दा ठूलो तर्क अर्थतन्त्र चलायमान बनाउने हो। अहिले बजारमा नगद अभाव, कारोबार सुस्तता, बैंकमा तरलता थुप्रिएको र उपभोग घटेको चर्चा भइरहेको बेला सरकारले सरकारी तलबलाई नै आर्थिक इन्जिनका रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। प्रत्येक 15 दिनमा झन्डै 9 देखि 20 अर्ब रुपैयाँ कर्मचारीको खातामा जाने भएपछि त्यो रकम किराना, यातायात, ई सेवा, डिजिटल वालेट, रेस्टुरेन्ट, साना पसल, विद्यालय शुल्क, भाडा, इन्धन र अन्य दैनिक कारोबार मार्फत छिटो बजारमा फर्किने सरकारी अनुमान छ। महिनामा एकचोटि हुने कारोबार अब दुईचोटि दोहोरिने भएकाले banking transaction, QR payment, mobile banking र डिजिटल सेवाको प्रयोग पनि बढ्ने दावी गरिएको छ। सुस्तिएको अर्थतन्त्रमा सानो भए पनि निरन्तर नगद प्रवाह सिर्जना गर्नु अहिले सरकारको प्राथमिक उद्देश्य बनेको देखिन्छ। तर यो निर्णयलाई केवल अर्थतन्त्रको औषधि भनेर बुझ्नु अधुरो हुन्छ। यसभित्र अर्को राजनीतिक प्रशासनिक सन्देश पनि स्पष्ट देखिन्छ। सरकारले पछिल्ला महिनाहरूमा निजामती सेवा सुधार, उपस्थिति कडाई, कार्य सम्पादन मूल्याङ्कन र गैर जिम्मेवार कर्मचारीमाथि कारवाहीका एजेन्डा अघि सारिरहेको छ। त्यही सन्दर्भमा तलबलाई अब प्रेरणा र नियन्त्रण दुवै साधन बनाउने तयारी भएको बुझाइ सरकारी वृत्तमा छ। कर्मचारीलाई बीच महिनामै पैसा हालेर आर्थिक तनाव कम गराइन्छ, तर त्यससँगै अब काममा ढिलाइ स्वीकार्य हुँदैन भन्ने दबाब पनि सिर्जना गरिन्छ। डिजिटल भुक्तानी दुई पटक हुँदा कर्मचारीको वित्तीय अभिलेख, उपस्थिति र प्रशासनिक निगरानीलाई पनि थप व्यवस्थित गर्न सकिने सरकारको आन्तरिक सोच रहेको बताइन्छ। सरकारले यो कदमलाई कर्मचारीको मनोबल बढाउने माध्यमका रूपमा प्रस्तुत गरिरहेको छ। धेरै कर्मचारी महिनाको पहिलो सातामै तलबको ठूलो हिस्सा घर भाडा, विद्यालय शुल्क, ऋण किस्ता, किराना र पारिवारिक दायित्वमा सक्ने गर्छन्। त्यसपछि बीच महिनामा सरसापटी, सहकारी, साथीभाइ वा क्रेडिट सुविधामा भर पर्नुपर्ने अवस्था आउने गरेको छ। अब 15 दिनमै अर्को किस्ता आउने भएपछि कम्तीमा नगद अभावको चाप कम हुने र खर्च व्यवस्थापन सहज हुने सरकारी तर्क छ। विशेष गरी प्रहरी, सेना, प्राविधिक कर्मचारी, दुर्गममा खटिएका कर्मचारी र निम्न मध्यम तहका कर्मचारीलाई यसले मनोवैज्ञानिक राहत दिने बताइएको छ। तर विडम्बना के छ भने यही वर्गका धेरै कर्मचारी यो निर्णयप्रति पूर्ण विश्वस्त देखिएका छैनन्। सामाजिक सञ्जाल र सार्वजनिक बहसमा पनि यो निर्णयलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले सुस्त अर्थतन्त्रमा नगद चलाउने स्मार्ट उपाय भनेका छन् भने धेरैले यसलाई सरकारको प्रचारमुखी निर्णय मात्र भनेर टिप्पणी गरेका छन्। जनताबीच एउटा कठोर प्रश्न उठिरहेको छ, तलब दुई पटक आयो भनेर सरकारी सेवा पनि दुई पटक छिटो हुन्छ त? वर्षौंदेखि सरकारी कार्यालयमा फाइल अड्किने, सेवाग्राही धाउने, निर्णय ढिलो हुने र कामचोर प्रवृत्ति मौलाउने अवस्थाबीच केवल तलब वितरणको तालिका बदल्नु पर्याप्त नहुने जनमत बलियो छ। धेरैले स्पष्ट भनेका छन्, कर्मचारीलाई सुविधा थप्नुभन्दा जिम्मेवारी कडा बनाउनु जरुरी छ। यही कारण यो निर्णयलाई धेरैले सरकारको आर्थिक प्रयोगभन्दा बढी सरकारको प्रशासनिक परीक्षण मानेका छन्। यदि 15-15 दिनमा तलब हालेर कर्मचारीको उपस्थिति, कामको गति, फाइल निस्कने दर र सेवाग्राही सन्तुष्टि पनि सुधारियो भने मात्र यसको अर्थ हुनेछ। अन्यथा बैंक खातामा एसएमएस दुई पटक आउनु बाहेक जनताले केही फरक अनुभूति गर्ने छैनन्। सरकारले बजारमा पैसा दौडाउन खोजेको छ, तर अब असली प्रश्न यो हो, यो पैसा बजार मात्र चलाउँछ कि सुस्त सरकारी मेसिनरी पनि चलाउन सक्छ? यही प्रश्नको जवाफले निर्णय सफल कि असफल भन्ने तय गर्नेछ।